सुधारका लक्षणहरू देखिएको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिने एकदमै हामीलाई लाग्छ अब चाहिने डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामी नै पहिले नै यहाँलाई खबर गर्छौँ।
बाहिर अनन्त कुमारले नै प्रत्यक्ष उहाँकै नेतृत्वमा उहाँले नै यो जोड्नु भएको भन्ने आएको छ। अब यो तपाईँले नाम भन्ने बेला सुरुमा हाम्रो डाक्टर प्रेम गेवालीको कुराहरू आएको थियो मिडियामा, अनि उहाँको नामै अहिले उच्चारण भएन। अनि त्यसपछि उत्तम डाक्टर साहबको नाम पनि आयो। अनि यो कन्फ्युजन कसरी के रह्यो? यो चाहिँ अनन्त कुमारले उहाँले नै हो कि या कसको नेतृत्वमा संलग्न मेन टोली को को थिए भन्ने कुरा अझै कन्फ्युजन रह्यो त।
डाक्टर उत्तम शर्माले यसको उत्तर दिन चाहनु भएको छ।
नमस्कार सबै तपाईहरूलाई। अब बजारमा के आयो कसो आयो त्यसको हामीहरू त्यति चासो राख्दैनौँ, हामीहरू रिजल्टमा फोकस गर्छौँ। नम्बर वान कुरो। नम्बर वान अर्को कुरो के हो भनेदेखि हाम्रो टिममा सबैजनाले इम्पोर्टेन्ट रोल लिएको छ। कसले टाँस्यो, कसले निकाल्यो, कसले झार्यो के भन्ने कुरो यहाँ एभ्री स्टेप्सको कुरोहरू हुँदैन। यहाँ हाम्रो समष्टिमा ट्रान्सप्लान्टेसन भएको हो, यही अस्पतालमा भएको हो, हाम्रै टिम तथा हाम्रो भारतबाट आउनुभएको, किनभने उहाँलाई पहिला पनि ट्रान्सप्लान्ट गरिएको हो, त्यही वरिष्ठ सर्जन्स आउनुभएको हो, उहाँको पनि एक्टिभ रोल छ। हाम्रो टिमको प्रत्येक मेम्बरको एक्टिभ रोल छ। यहाँ कसैको सानो कसैको ठुलो र नेतृत्व र पछि लगुवा भन्ने कुरोको केही पनि छैन। त्यसकारणले म यो भन्न चाहन्छु कि यहाँहरूलाई स्पष्ट होस् कि यो ट्रान्सप्लान्टेसनमा कुनै कन्ट्रोभर्सी नआओस्।
डाक्टर, म दिपा दाहाल बोल्दैछु। हुन त यहाँ माइक भएको भए सजिलो हुन्थ्यो। मलाई प्रश्न सोध्न त सबै डाक्टरलाई मन छ, तर पनि अब समयको पाबन्दी पनि छ र खास गरी म चाहिँ के चाहिँ सोध्न चाहन्छु भने खास गरी डाक्टर दिव्याको धारणा त आइ नै रहेछ, प्रत्यारोपणमा संलग्न हुनुभएको डाक्टरमध्ये एकजना र यता क्रिटिकल केयरमा इन्भल्भ हुनुभएको अथवा त्यसको नेतृत्व दिनुभएको एकजनाबाट म के सुन्न चाहन्छु भने सायद अरू साथीहरूले पनि त सुन्न चाहनु भएको छ होला। प्रधानमन्त्रीको उपचार अगाडि तपाईँहरूले कस्तो तयारी गर्नुभएको थियो? यो अचानक भएको हो कि या त्यसको लागि प्री प्लान थियो? एक महिना अगाडिदेखि थियो कि एक हप्ता अगाडिदेखि थियो कि 2 दिन अगाडि थियो कि? किनकि हामीले अस्पतालको डिरेक्टरसँग कुरा गर्दाखेरि डाक्टर साहबले भन्नुभएको थियो त्यही दिन जुन डिसिजन भएको थियो बालुवाटारबाट हामीले यो सूचना पाएका थियौँ, त्यसै दिन चाहिँ यता सूचना लिँदाखेरि आधिकारिक इन्फर्मेसन आएको छैन भन्नुभएको थियो। कस्तो खालको प्लान तपाईँहरूले गर्नुभएको थियो र प्लान सक्सेस भयो, ट्रिटमेन्ट सक्सेस भयो, तर जोखिम छ भन्नुभएको छ। अहिले कस्तो खालको अनुभव गर्नुभएको छ? यदि जोखिम हो भने कस्तो खालको जोखिम चाहिँ प्राइम मिनिस्टरलाई अहिले पनि छ जसले गर्दा तपाईँहरूले डिस्चार्जको मिति तय गर्न सक्नु भएको छैन? के कारणले गर्दाखेरि तपाईँहरू अस्पतालमा प्राइम मिनिस्टरलाई राख्न चाहनुहुन्छ जति सक्दो धेरै दिन? म त्यो चाहन्छु तपाईँहरूबाट सुन्न।
यहाँको पहिलो प्रश्नको म उत्तर दिन्छु। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः एक महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई, उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङको तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। अनि अर्को प्रश्न सोध्नुभएको के थियो?
अस्पतालमा किन राखिराखेको?
किन राखिराखेको? हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि एक दुई दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि एक दुई दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ।
मेरो एउटा
त्यो चाहिँ एउटा अर्को फ्याक्टर हो।
नमस्ते, म चाहिँ कल्पना पौडेल, स्वास्थ्य खबर पत्रिकाबाट। यहाँले जब प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने तय गरिसक्नु भएपछि दाताहरूको चाहिँ मृगौला चाहिँ हामीले परीक्षण गऱ्यौँ भन्नुभयो। कतिजना दाताहरूको त्यस्तो केही थियो, कतिजनाको परीक्षण गरेपछि चाहिँ उहाँको चाहिँ समीक्षाजीको चाहिँ मृगौला प्रत्यारोपण गर्न मिल्छ भन्ने यहाँहरू फाइनलमा पुग्नुभयो?
कस्तो भने हामीले दाताहरू नेपालमा त आफन्तको मात्रै नाता पर्ने दाताहरूको मात्रै हामीले मृगौला लिन पाउने अवस्था छ। त्यही भएर उहाँको नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभयो थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो।
नमस्ते, म दिनेश गौतम, अन्नपूर्ण पोस्ट दैनिकबाट। पहिला प्रधानमन्त्रीज्यूले डायलासिस गर्दा गर्दै पनि सक्रिय जीवनशैली बिताइरहनुहुन्छ। हिसाबले उहाँको जीवनशैलीलाई कसरी व्यवस्थापन गर्नुपर्ने उपयुक्त देखिन्छ एउटा चिकित्सकीय निजी चिकित्सकको हिसाबले?
अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो एक महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नि हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नि अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।
धेरैको चासो चाहिँ अब दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसक्दा त्यो अवधि कस्तो कस्तो हुन्छ?
प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल हेल्थ, हाम्रो शरीरको स्वास्थ्य कति अवस्था कस्तो अवस्थामा छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीज्यूको मृगौला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ। मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी, बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था चाहिँ राम्रो छ। त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगौलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ।
डाक्टर साहब, मेरो एउटा क्वेसन छ। म सुरञ्जन घिमिरे, नयाँ पत्रिकाबाट। अहिले चाहिँ प्रधानमन्त्रीज्यूलाई हिन्डुल गराउन पनि थालियो, व्यायाम गराउन थालियो भन्नुभएको छ होइन, कस्तो खालको हिन्डुल र कस्तो खालको व्यायाम चाहिँ उहाँले गरिरहनु भएको छ अहिले?
उहाँको अपरेसन गरेको यहाँलाई ज्ञानै छ। अपरेसन गरेपछि चिरेको घाउ चाहिँ दुख्छ, त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नि आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ, फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नि हिन्डुल गराउन र व्यायाम गर्न थालिएको हो।
नमस्ते, म हेल्थ पोस्ट नेपालबाट पुष्पराज चमागाई। लगभग 4-5 दिनदेखि उहाँको स्वास्थ्य सूचक पनि राम्रो छ भन्नुभयो, हजुरले विज्ञप्ति पनि निकालिरहनु भएको छ, तर प्रेसर, सुगर, क्रियाटिन लेभलहरू के कस्तो छ त्यो अलिकति थोरै जानकारी दिनु पाए हुन्छ कि?
ए हामीले त्यो भनेकै हो, उहाँको प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो, त्यो चाहिँ नि उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ,
राम्रो भन्दा चाहिँ कस्तो हो?
नर्मल अवस्थामा।
विशिष्ट व्यक्तिलाई सम्भवतः पहिलो पटक भनिया छ होइन, त्यो उपचार गर्दाखेरि डिपार्टमेन्टको प्रमुखहरू अहिले उपस्थित हुनुहुन्छ, उहाँहरूले कस्तो अनुभव गर्नुभयो, खालि हामीलाई अनुभव पनि सेयर गरिदिनुहुन्थ्यो कि भन्ने मात्रै।
अहिले त डाक्टर विद्याले भनिसक्नुभयो, सुरुमा मलाई जानकारी गराउँदाखेरि म अत्यन्त हर्षित भएँ। यस अर्थमा हर्षित भएँ कि देशको बहालवाला प्रधानमन्त्री जसले चाहिँ हाम्रो इन्स्टिच्युटको, हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिच्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ। म असाध्यै हर्षित भएँ त्यतिखेर। तर सेम टाइम मेरो मनमा अर्को के पनि लाग्यो भनेदेखि यो त सानो चान्चुने कुरो होइन, च्यालेन्ज पनि हो, अर्कोतिर अपर्च्युनिटी पनि हो। च्यालेन्ज यो शर्तमा कि बालबाला प्रधानमन्त्रीज्यू जस्तो मान्छेहरूले धेरै नै लामो समय पछाडि देशमै यत्रो ठुलो अपरेसन गर्न राजी हुनुभएको छ र मन उ गर्नुभएको छ। अब च्यालेन्जको कुरामा, अपर्च्युनिटीको कुरामा हामीले यो लियौँ कि अब उहाँलाई हामीहरूले जसरी पनि जुन हालतमा पनि जस्तो छ, हुन त हामीहरू रेगुलरली सेम ट्रान्सप्लान्टहरू हामीहरू गरेर आइरहेकै छौँ। यो हाम्रो सब दिनानुदिन भइरहेका घटनाहरू हुन्। हामीहरू बुधबार अपरेसन गर्छौँ अनि सब्सिक्वेन्ट विकमा अर्को बुधबार अपरेसन गर्छौँ, हप्तामा दुईवटा अपरेसन गर्छौँ। यो रेगुलर भइरहेका कुराहरू हो। अब त्यसमा पनि अलिकता त हामीहरूलाई साइकोलोजिकल स्ट्रेस त परि नै हाल्यो। अब त्यसको अर्थमा यो होइन कि हामीहरू प्रिपेयर थिएनौँ, एक्स्ट्रा प्रिपरेसन केही त्यो होइन, तर के भने सेक्युरिटीको हिसाब, मल्टिपल आस्पेक्ट्सहरू हामीले विचार गर्नुपर्छ, लजिस्टिक विचार गर्नुपर्छ, कोअर्डिनेसनको विचार गर्नुपर्छ, विभिन्न निकायसँगको समन्वय विचार गर्नुपर्छ। यी सबै कुराहरूमा चाहिँ हामीहरू लागि पऱ्यौँ, तर पनि हामीले आँट गऱ्यौँ। त्यस अर्थमा कि हाम्रो देशको नेताहरूले अब सुरुवात गर्नुभएको छ जस्तो पनि फिल भयो कि यही देशमा हामी डाक्टरहरू सक्षम छौँ, हामीलाई वातावरण दियो भने, हामीहरूलाई सपोर्ट दियो भने, हामीहरूलाई माया गरिदिनु भयो भने, तपाईँहरूले नै अहिले नै गएर छोडिदिनु भयो भनेदेखि हाम्रो पनि मनोबल गिरेर जान्छ, अब तपाईँहरूको पनि मनोबल बढ्छ। मैले भन्छु अब आउने जनताहरूको, वरिपरि बसेका जनताहरूको जसको मनोबल अलिक गिरेको थियो, अब हाम्रा डाक्टरहरूको मनोबल केही घटनाहरूले गर्दा गिरेको थियो, त्यसमा केही उत्साह भयो कि भन्ने कुरो मलाई मनमा लाग्दछ।